को कुराकानी गर्दाखेरि वर्तमान समयमा देश यति बेला अलिकति गाह्रो परिस्थितिमा छ। तपाईँ घर पनि दार्चुला होइन?
हजुर, आजभन्दा 65 वर्ष पहिला यो त्रिदेशीय नाकाको रूपमा चाहिँ खोलिएको हो। पछि चाहिँ अब भारत इन्डियाले के गर्छ अहिले पनि भनेपछि हाम्रो वारीपट्टि इन्डियाको जुन पारी वारी हाम्रो खलङ्गा सदरमुकाम पारी भारत छ। भारतले बिहान बिहान तपाईँको 1 घन्टा पुरै गोली पड्काएको आवाज सुन्दाखेरि कस्तो मुटु कस्तो हुँदो होला क्या। त्यो ठाउँमा वास्तवमा हाम्रो भूभागमा हामी जानको लागि इन्डियाको बाटो हुँदै इन्डियाको बाटो हुँदै त्यहाँबाट पास मागेर बल्ल त्यही हामी चाहिँ जाने हो। त्यहाँ सकेसम्म गाउन नपाए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो सीमा मिचियो भनेर गीतै नगाउन पाए हुन्थ्यो, बरु अरू गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, त्यही सीमाको न्यु पारेर जनता मारिँदैछन्, जनता मारिँदैछन्। हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, मिचिएको हाम्रो भूमि फिर्ता हुनु पर्छ, काला पानी। जाँदैछु 2 गते, 2 गते मैले मञ्चमा गएर पहिलो पटक गाउने गीत नै भारतलाई खबरदारी गर्नको लागि गाउने गीत नै यही गीत हो मेरो। आमाहरू हुनुहुन्छ, सिन्दुर पुछिएका दिदीबहिनीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, छोरा गुमाएका आमाहरू हुनुहुन्छ। कति पीडा छ त्यो ठाउँमा चाहिँ। चिन छ, यता भारत छ, भोलि सगरमाथा चाइनाले मेरो भनिदेला भनिरहेछ उस्तै परे, सगरमाथा हाम्रो भनिदेला, यता लिपुलेख कति पीडा छ, मान्छे मारिन्छन् वर्षैपछि यही सीमा विवादको कुराले मान्छे मारिँदैछन्, कति पीडा छ हैन। ग्यासको पाइप घर घरमा जोडिन्छ, भन्छन् विकास गरेरै छोडिन्छ, हावाबाट बिजुली बल्ने भयो रे, मात्रै सम्झिन्छ मेरो मन, उनी बिना चल्दैन यो धड्कन, उनकै हुने हो म त जुनी जुनी।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। पछिल्लो समय भारतले गरेको दमन, भारतको अत्याचारप्रति नेपालमा एउटा तरङ्ग पैदा भएको छ। यति भनिरहँदा तपाईहरूले अनुमान गरिसक्नु भएको छ, भारतले नेपालका विभिन्न भूभागहरू मिचेको छ, जुन नेपालका विभिन्न सिमानाहरू आफ्नो नक्सामा पारेको छ, त्यो सम्बन्धी अहिले नेपालमा एउटा तरङ्ग पैदा भएको छ र एउटा नेपालमा जनस्तरदेखि विभिन्न आवाजहरू भारत विरुद्ध उठिरहेका छन्। नेपाली जनताको लागि विभिन्न गीतहरू बजारमा प्रस्तुत गरिसकेका मनोज सिंह धामीसँग रहेर हामी केही विशेष कुराकानी गर्दैछौँ। उहाँले केही दिन अगाडि मात्रै एउटा लिपुलेख कालापानी धुरा सम्बन्धी एउटा गीत पनि उहाँले प्रस्तुत गर्नुभएको थियो र त्यो पनि दर्शक महानुभावहरूले एकदमै रुचाउनु भएको छ। त्यो सँगसँगै म यो पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु, मनोज सिंह धामी क्षेत्रगत हिसाबले पनि दार्चुला जिल्लाको पर्नुहुन्छ र उहाँ दार्चुला जिल्लाको परिसकेपछि लिपुलेख, लिम्पियाधुरा अनि त्यसै गरी कालापानीको बारेमा उहाँसँग केही विशेष जानकारी हामीले प्राप्त गर्न सक्नेछौँ भन्ने हामीले अनुमान गरेका छौँ र तपाईँहरूलाई उहाँसँगको यो कुराकानी के कस्तो लाग्छ र उहाँसँगका उहाँका गीतहरू पनि बिचबिचमा हामी प्रस्तुत गर्नेछौँ। तपाईँ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ।
दर्शकबिन, यति बेला क्यामेराको फ्रेममा देखिराख्नु भएको छ मनोज सिंह धामी, जसले देश र राष्ट्रको लागि गीत गाउनुहुन्छ। सबैभन्दा पहिला स्वागत गर्न चाहे तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ। अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय भगवान, आदरणीय दर्शक श्रोता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म मनोज सिंह धामीको हार्दिक नमस्कार।
पक्कै पनि अब देशको कुराकानी गर्दाखेरि वर्तमान समयमा देश यति बेला अलिकति गाह्रो परिस्थितिमा छ। तपाईँ घर पनि दार्चुला होइन?
हजुर
दार्चुला भएको हिसाबले चाहिँ अब यो कालापानी लिपुलेख तपाईँको घरबाट नजिक पनि पर्छ। यस अर्थमा तपाईँलाई धेरै कुरा थाहा पनि छ र यो गीत पनि तपाईँले जुन अहिले निकाल्नु भएको छ यो थाहा भएरै, धेरै कुरा थाहा भएरै निकाल्नु भएको छ।
हजुर हजुर
यो अहिलेको विषयवस्तुलाई केन्द्रित गर्दाखेरि चाहिँ जसरी भारतले अहिले सीमा मिचिएको छ आफ्नो नक्सामा, आधिकारिक रूपमा नै काठमाडौँको 5 टाइम्स भूभाग चाहिँ आफ्नो नक्सामा राखिरहँदाखेरि चाहिँ तपाईँ एउटा गायक भएको हिसाबले, नेपाली भएको हिसाबले चाहिँ कसरी यसलाई, यो विषयलाई कसरी बोल्नुहुन्छ तपाईँले?
होइन, भारतले चाहिँ बेला बेलामा यो आज मात्र नभइकन योभन्दा पहिला पनि कहिले टनकपुर, कहिले सुस्ता, कहिले कता कहिले कता यो एकदमै भनौँ न हाम्रो छिमेकीको जस्तो व्यवहार नगरेको अवस्था र हाम्रो भूभागलाई चाहिँ जसरी हुन्छ आफ्नो कब्जामा ल्याउन खोजेकै हो। यो लिपुलेक अहिले जुन लिम्पियाधुरा यो कुरा उठिरहेछ, यो चाहिँ आजभन्दा 65 वर्ष पहिला यो त्रिदेशीय नाकाको रूपमा चाहिँ खोलिएको हो। पछि चाहिँ अब भारतले चाहिँ त्यसको खोलिँदै गर्दा भारतले के गर्यो भनेपछि हाम्रो चाहिँ भारतमा हाम्रो भूभागमा चाहिँ आफ्नो सेना परिचालन गरेर आफ्नो कब्जामा ल्याउन खोज्यो। त्यस अहिले त नक्सामै पनि भारतले उ गर्दै राखेको छ होइन। त्यो अब मेरो घरबाट जुन नजिक भन्नुभएको छ, मेरो घरबाट धेरै टाढा पर्छ। मेरो घरबाट सदरमुकाम नै पहिलो कुरो त एक दिन सदरमुकाम पुग्न लाग्छ, त्यसपछि त्यहाँबाट सदरमुकामबाट पनि 3 दिन हिँडेर 3 दिन लाग्छ त्यहाँ पुग्नको लागि। त्यो हिँडेर 3 दिन पनि फेरि तपाईँको चाहिँ हाम्रो जुन लिपुलेक लिम्पियाधुरा जुन छ हाम्रो त्यो 3 दिन पनि तपाईँको गएर इन्डिया हुँदै जाने हो त्यहाँ।
भनेपछि आफ्नै भूभागमा जानको लागि,
हाम्रो नेपालको त मैले गीतमा पनि त्यो शब्द टिङ्कर सडक खण्ड खोलिनुपर्छ जुन भनेको छु, त्यो भनेकै कारण के हो कि टिङ्कर सडक खण्ड खोलियो भने हामी हाम्रै भूभागबाट त्यहाँ प्रवेश गर्न सक्छौँ। अहिले पनि हाम्रो भूभागमा हामी जानको लागि इन्डियाको बाटो हुँदै इन्डियाको बाटो हुँदै त्यहाँबाट पास मागेर बल्ल त्यही हामी चाहिँ जाने हो त्यहाँ।
भनेपछि आफ्नै देशको भूभागमा जान पनि इन्डियाबाट जानुपर्छ। यो कस्तो विडम्बना नेपालको, होइन?
इन्डियाबाट जानुपर्छ। एकदमै विडम्बना।
अब यो देशको लागि, राष्ट्रको लागि तपाईँले धेरै गाइसक्नु भएको छ, योभन्दा अगाडि पनि गाउनु भएको छ, नाकाबन्दीको समयमा पनि गाउनुभयो सबै।
योभन्दा अगाडि मेरो सुरुवातमै
हजुर, योभन्दा अगाडि पनि गाउनुभएको थियो गीतहरू।
गएको छु।
देश जब रुन्छ, देश जब कष्टमा पर्छ, त्यस पछाडि तपाईँले गीत गाउन थाल्नुहुन्छ। योभन्दा अगाडि गीत एउटा दुइटा भनिदिनुहोस् न, कुन कुन गीत गाउनुभएको थियो?
मेरो सुरुवातमै मैले लगभग त्यति बेला म 16 वर्षको 17 वर्षको थिएँ होला। सुरुवातमै मैले कुर्सीमै छन् नेताजीका आँखा अनि कान, कहिले होला समस्याको देशमा समाधान, कहिले बन्छ जनताको नयाँ संविधान भन्ने गीत गाएको थिएँ सुरुवातमै।
यो संविधान नबन्दाखेरि चाहिँ गाउनुभयो।
मेरो नभन्दाखेरि त्यो 64 सालको संविधान सभापछि 65 सालतिर 66 सालतिर 65 सालतिर गाएको गीत हो यो।
हजुर
मेरो साङ्गीतिक यात्रा त्यहीँबाट सुरु गरेको मैले यही गीतबाट।
हजुर, तपाईँले गाएका गीतहरू आज कार्यक्रममा पक्कै पनि राख्नेछौँ हामीले दर्शकहरूमाझ। र यो कार्यक्रम तपाईँले यदि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रमलाई सेयर गरिदिनु होला। किन पनि सेयर गरिदिनु होला भने पछिल्लो समयमा जसरी नेपालको सीमा मिचिएको छ भारतले, यसको विषयमा जसरी गीत गाउनुभएको छ, गीतबाट शब्दबाट आफ्नो देशको माया होइन व्यक्त गर्नुभएको छ मनोज सिंह धामीले, र उहाँको गीतको लागि, नेपालको मायाको लागि, नेपाली सीमा मिचिएको सीमा फिर्ता ल्याउनको लागि भए पनि यो भिडियो तपाईँले सबैमा सेयर गरिदिनु होला। र सुरुमा चाहिँ तपाईँको त्यही अहिले जुन अहिले एकदमै भाइरल बनेको छ यो गीत होइन, किनकि यो अहिले जल्दो बल्दो विषयवस्तुलाई समेटेर तपाईँले गीत गाउनुभयो र धेरै नेपालीले मन पराइदिनु भएको छ। आफ्नो देशको बारेमा गीत गाउँदाखेरि, आफ्नो देशको सपोर्टको बारेमा गीत गाउँदाखेरि सबैलाई मन पर्छ नै। यति बेला रोइरहेको बेलामा थोरै भए पनि तपाईँले आँसु पुछ्ने काम गर्नुभएको छ। थोरै सुनौँ न यो गीत हजुरको।
मैले चाहिँ यो गीत मार्फत आम नेपालीहरूलाई सचेत गराउन खोजेको हो होइन, भारतलाई खबरदारी गर्न खोजेको हो। यस्तै गीत सङ्गीतहरू सकेसम्म गाउन नपाए हुन्थ्यो जस्तो लाग्छ। हाम्रो सीमा मिचियो भनेर गीतै नगाउन पाए हुन्थ्यो, बरु अरू गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर परिस्थितिले त्यस्तै पारिरहँदा म पनि एउटा यो देशको नागरिक भएको नाताले, यो देशको जिम्मेवार नागरिक भएको नाताले, मलाई पनि एउटा कलाकार भएको नाताले मेरो ठाउँबाट मैले पनि यसको आवाज, बुलन्द आवाज उठाउन पर्छ भनेर मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, मध्यरातमा सिमानाका पिल्लर सारिँदैछन्, त्यही सीमाको न्यु पारेर जनता मारिँदैछन्, जनता मारिँदैछन्। हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, हिजो पनि रोयौँ हामी अझै रुनु पर्छ, मिचिएको हाम्रो भूमि फिर्ता हुनुपर्छ, काला पानी हाम्रै हो लिपुलेक, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिम्पिया, हाम्रै हो नाला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो काला पानी।
पक्कै पनि तपाईँले जुन गाएका शब्दहरू साँच्चीकै सुन्दाखेरि रगत नै तातेर आउँछ होइन। आफ्नै भूभागलाई पनि पराईको देशले लग्दाखेरि चाहिँ यो पीडा चाहिँ अहिले नेपाली जनता माझ छँदैछ। अब यो गीत निकालिसके पछाडिको तपाईँको फिडब्याक चाहिँ कस्तो आइरहेछ?
होइन, एकदमै राम्रो प्रतिक्रिया छ सबैले। मैले त्यो कमेन्टहरू हेर्दाखेरि आफैलाई खुसी लाग्छ। कमेन्टहरू हेरिरहेको छु। कति धेरैले चाहिँ अब यो गीत त गाउनुभयो, अब त्यही आन्दोलनमा सरिक हुन पर्यो भन्ने कुरा पनि आइरहेछन्।
हजुर,
त्यसको लागि म यहीँ दार्चुला म जाँदैछु बिचमा, अब म लगत्तै दार्चुला गएर चाहिँ त्यो ठाउँसम्म पुग्ने कोसिस गर्छु। 2 गते मेरो कार्यक्रम पनि छ त्यही सिमानामा, जोलजीबी भन्ने ठाउँमा चाहिँ पारी, त्यहाँ पनि हाम्रो महाकाली र गोरी नदीको सङ्गम स्थल, त्यही कार्यक्रममा म जाँदैछु 2 गते। 2 गते मैले मञ्चमा गएर पहिलो पटक गाउने गीत नै भारतलाई खबरदारी गर्नको लागि गाउने गीत नै यही गीत हो मेरो।
जसरी अब भारतले अहिले सीमा मिचेको कुरा छ, अहिले मात्र सीमा मिचेको होइन, धेरै नेपालका धेरै भूभागहरू मिचेको छ भारतले।
हजुर
यो आधिकारिक रूपमा अहिले सीमा नक्सामा राखेको मात्रै हो, नक्सामा सीमाङ्कन गरेको मात्रै हो।
हजुर हजुर।
तर के भन्न चाहनुहुन्छ पहिला तपाईँले भारतलाई होइन के भन्नुहोस् कि जसरी नेपालको सीमा एउटा सानो देशलाई चाहिँ उसले यति ठुलो राष्ट्रले चाहिँ मिच्न खोज्छ, दबाउन खोज्छ, यो चाहिँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? भारतलाई हेरेर चाहिँ के भन्न चाहनुहुन्छ?
मैले मात्र भनेर पनि हुँदैन, एउटा कलाकार भएको नाताले मैले आवाज उठाइदिने मात्र, हामीले त गीत सङ्गीत मार्फत होस् अर्थात् अरू माध्यमबाट होस्, तर यसको लागि मेन कुरा त हाम्रो सरकारले नै पहल गर्नुपर्छ, एउटा कूटनीतिक कदम चाल्न पर्यो। यो भारतले त पहिल्यैदेखि अतिक्रमण गरिरहेछ। हामी वास्तवमा भन्यो भने हामी नेपाली चाहिँ दुई ढुङ्गाको तरुल जस्तो हाम्रो देश होइन, उता चिन छ यता भारत छ, भोलि सगरमाथा चाइनाले मेरो भनिदेला भनिरहेछ उस्तै परे, सगरमाथा हाम्रो भनिदेला, यता लिपुलेक लिम्पियाधुरा जुन भारतले अतिक्रमण गरिरहेछ, त्यस्तै गर्दै जाने हो भने होइन एकदमै अप्ठ्यारो हुनसक्छ।
हजुर, चाइना भारत होइन,
भोलि चाहिँ हाम्रो यो चाहिँ अहिले नै सरकारले चाहिँ कूटनीतिक कदम चालेर यसलाई चाहिँ यसै पालि पार लाउनुपर्छ। मैले गीत सङ्गीत मार्फत पनि यही भनेको छु, यो कुरा यसै घटना मार्फत यसलाई चाहिँ साम्य पार्नुपर्छ र यसलाई एकदमै कूटनीतिक कदम चालेर छिटोभन्दा छिटो अब सरकारले र अहिले चाहिँ गरिरहेछ पनि, सरकारले यसको लागि कदम चालिरहेछ। म शुभकामना दिन पनि चाहन्छु, तर छिटै होस् यसको चाहिँ पुरा छिटै हाम्रो चाहिँ
तर जब समस्या आउँछ नि त्यस पछाडि मात्रै समाधानको बाटो खोज्छ कि हाम्रो सरकारले।
हो। त्यसको लागि मैले चाहिँ त्यही भएर मैले गीत मार्फत नै भनेको छु, दार्चुला खुल्नुपर्छ, दार्चुलाको
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? गीतबाटै भनिदिनुहोस् न तपाईँले। ल,
खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, तोड्नै पर्छ दादागिरी भारतको घमण्ड, भारतको घमण्ड। सरकारले नै यसको लागि कदम चाल्नु पर्छ, सरकारले नै यसको लागि कदम चाल्नु पर्छ। आज हामीले केही नगरे भोलि कसले गर्छ काला पानी। हाम्रै हो लिपुलेक, हाम्रै हो काला पानी, हाम्रै हो टनकपुर, हाम्रै हो नाला पानी, हाम्रै हो लिफिया, हाम्रै हो काला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो नाला पानी।
पक्कै पनि। अब काठमाडौँबाट त्यो जहाँ कालापानी त्यसपछि लिपुलेक त एकदम टाढा छ, तर दार्चुलाबाट यहाँको हिसाबले हेर्ने भने एकदम नजिक पनि छ।
हजुर एकदम,
र जसरी भारतले सीमा मिचेको छ, जसरी भारतले दमन गरेको छ, त्यो दमन चाहिँ प्रत्यक्ष रूपमा त्यहाँको जनताले त अझ बढी शोषित भएका छन् नि, अझ बढी त्यो समस्यामा परेका छन् नि त।
हजुर हजुर,
तपाईँले कतिको देख्नु भएको छ, के के समस्या भोगेका छन् त्यहाँको जनताहरूले चाहिँ?
एकदमै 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 समस्या छन्। पहिलो कुरो त हाम्रो जुन त्यसै पनि हाम्रो दार्चुला जिल्ला हिजोको जनयुद्धकालदेखि धेरै ठाउँमा चाहिँ धेरै कुराहरूले चाहिँ कति पीडामा छ होइन। अब सिन्दुर पुछिएका आमाहरू हुनुहुन्छ, सिन्दुर पुछिएका दिदीबहिनीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, छोरा गुमाएका आमाहरू हुनुहुन्छ, कति पीडा छ त्यो ठाउँमा चाहिँ। इन्डियाले के गर्छ अहिले पनि भनेपछि हाम्रो वारीपट्टि इन्डियाको जुन पारी वारी हाम्रो खलङ्गा सदरमुकाम पारी भारत छ, भारतले बिहान बिहान तपाईँको 1 घन्टा पुरै गोली पड्काएको आवाज सुन्दाखेरि कस्तो मुटु कस्तो हुँदो होला क्या। त्यो ठाउँमा वास्तवमा यति पीडा छ, कुरै नगरौँ, अरू कुराको त अरू त कुरै छोडौँ। छिमेकीले त्यही भएर छिमेकीको जस्तो व्यवहार गर्नुपर्छ होइन। छिमेकीले जुन हामीलाई छिमेकीको व्यवहार गरेको मैले देख्दिनँ कहीँ पनि। कति पीडा छ, मान्छे मारिन्छन् वर्षैपछि यही सीमा विवादको कुराले मान्छे मारिँदैछन्, कति पीडा छ होइन। अब यसको लागि हामीले जबसम्म मैले गीत मार्फत पनि यही पर्खाल लाउने कुराहरू, हामीले सिमानामा मिचिएको हाम्रो भूमि फिर्ता पाउनै पर्छ, सिमानामा अब हामीले पर्खाल लाउनै पर्छ, मैले यी कुराहरू पनि यो गीत मार्फत उठान गरेको छु। मैले धेरै कुराहरू सकेसम्म चाहिँ गीत मेरो चाहिँ 6-7 मिनटको गीत छ, मैले चाहिँ 7 मिनट जतिको गीत छ, मैले सबै कुराहरू चाहिँ समेट्न चाहिँ खोजेको छु गीतमा चाहिँ।
तपाईँका अरू गीतहरू पनि हामी पक्कै पनि सुन्नेछौँ आजको कार्यक्रममा। योभन्दा अगाडि पनि तपाईँले धेरै गीत गाउनुभएको छ, केही गीतहरू गाइदिनुहोस् न हाम्रो कार्यक्रममा।
हजुर हजुर,
केही गीत भन्दा पनि एउटा गीत गाइदिनुहोस्।
मैले चाहिँ यो उहाँले भिजन ल्याउनु भएको थियो, त्यसमा मेरो पूर्ण समर्थन पनि छ। हावाबाट बिजुली बल्ने भयो रे, पूर्व पश्चिम रेल, चाइनाबाट तेल, नेपालको पानी जहाज चल्ने भयो रे। यही गीतलाई अब यस्तो भनेर गाउन पाइयोस् प्रधानमन्त्रीज्यू, हावाबाट बिजुली बलिसकेका छ, पूर्व पश्चिम रेल चाइनाबाट तेल, नेपालको पानी जहाज चलिसकेका छ भनेर गाउन पाइयोस्।
अहिले सिकाएको छ सही हो।
यही गीत अब एक टुक्का म गाउने अनुमति चाहन्छु। ग्यासको पाइप घर घरमा जोडिन्छ, भन्छन् विकास गरेरै छोडिन्छ, हावाबाट बिजुली बल्ने भयो रे, पूर्व पश्चिम रेल चाइनाबाट तेल, नेपालको पानी जहाज चल्ने भयो रे, नेपालको पानी जहाज चल्ने भयो रे। हजुर,
साँच्चीकै देशको लागि गाउने यी गायक मनोज सिंह धामी पक्कै पनि साँच्चीकै यति बेला उहाँसँग कुराकानी गरिरहँदा हामीलाई पनि एकदम गर्वको महसुस भइरहेको छ। अब आगामी दिनहरूमा पनि तपाईँले देशको लागि गाउनुहोला, माया प्रेमको लागि पनि गाउनुहोला।
अवश्य पनि
यो संसार भनेको माया प्रेम बिना पनि होइन अधुरो छ, अपुरो छ।
एकदम।
अब लास्टमा छ होइन, आज कार्यक्रममा के बोल्न चाहनुहुन्छ?
मैले थोरै चाहिँ जति पनि गीत गाउँछु माया प्रेम मार्फत पनि मैले सन्देश दिन खोज्छु। उनकै हुने हो म त जुनी जुनी, हाम्रो माया चोखो छ।
एउटा सानो माया प्रेमको पनि गीत सुनिदिउँ न त ल, अन्त्यमा छौँ हामी।
ठिक छ, माया प्रेमको गीत थोरै गाउने अनुमति चाहन्छु। उनलाई मात्रै सम्झिन्छ मेरो मन, उनी बिना चल्दैन यो धड्कन, उनकै हुने हो म त जुनी जुनी, म त जुनी जुनी, हाम्रो माया चोखो छ, उनको दिलमा म छु, मेरो दिलमा उनी।
साँच्चीकै उनको दिलमा म छु, मेरो दिलमा उनी।
हजुर हजुर,
यसरी नै तपाईँ लाखौँ दर्शकहरूको मनमा बस्नुहोला होइन। तपाईँलाई शुभकामना छ। अनि
यसै घटना मार्फत यसलाई साम्य पार्नुपर्छ। आइन्दा यस्ता घटनाहरू कहिल्यै पनि नदोहोरिन्। नेपालको आफ्नो भूभागमा चाहिँ हामीले पुरै हाम्रो सीमा हाम्रो सिमानामा पर्खाल लगाएर व्यवस्थित तरिकाले अब यो सीमा विवाद कहिल्यै पनि नआउने तरिकाले हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब गीत सङ्गीत यही हो, भोलिका दिनहरूमा पनि मेरा गीत सङ्गीतहरू सुन्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अब लाइक कमेन्ट हजुरहरूले चाहिँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अझै मलाई राम्रो गर्ने अवसर दिनुहोला सुझाव सल्लाह मार्फत भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। फेरि पनि मुटुमा नेपाल नभए, मनमा नेपाल नभए, नेपालको माया नभए हामी नेपाली।
धेरै धेरै धन्यवाद यो कुराकानीको लागि, समयको लागि।
Thank you, धेरै धेरै धन्यवाद। यति यो लोकप्रिय मिडिया मार्फत मैले यो अन्तर्वार्ता दिन पाएँ, यसको लागि म हजुरको पुरै टिमलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.